खरसाङ नजिक अम्बटे चियाबारीका वरिष्ठ नागरिक कल्याण संगठनद्वारा पाँचघरे गाउँदेखि दवाईखेती गाउँसम्मको प्राय 1 किलोमिटर लामो सडक किनारमा व्यापक रुखका बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरिएको छ। गत 2020मा स्थापित संगठनले 2022मा भोटे खोलामाथि एउटा पक्की पुल निर्माण गरेको थियो भने संगठनले प्रत्येक वर्ष गाउँलेहरूको सहयोग लिएर खोलाको सफाई अभियान पनि गर्दै आइरहेको छ। भविष्यमा पनि संगठनले यस प्रकारको कार्य गर्ने जानकारी सचिव निलम गिरीले दिएका छन् भने संगठनलाई प्रत्येक सामाजिक कार्यमा सहयोग पुर्याउने गाउँवासीहरूप्रति उपाध्यक्ष फुर्बा घिसिङले आभार व्यक्त गर्दै खरसाङ वन विभागलाई धन्यवाद दिएको जानकारी सुदर्शन प्रधानले दिएका छन्।
चाहिँ हामीले एउटा काखल रोप्यौँ, एउटा पिप्ली, एउटा क्यामुना, पिप्ली। यो हामीले लम्बा खेती नयाँ रोडको मुनि माथि गरेर रोपेको छौँ कमानबारीको साइडमा, खाली जग्गामा, सेती खोला तक। दबाई खेतीदेखिको सेती खोला तक 5000 तक रोपेको छौँ। हजुर, अमरो पनि।
अझै ढाकेको छैन, फेरि पनि अब ल्याएर रोप्ला जस्तो।
यो संस्थाले धेरै राम्रो काम गर्दै गएको छ। पहिला यो कोरोना हुँदा सेनिटाइजरहरू पनि लगायो सबैतिर। पुल पनि, पुलको मुनितिर सबै मैला घारी थियो, सबै अब सफाइ भयो, सबै मिलेर नै भयो। पुल निर्माण गरियो।
हाम्रो भावी योजना धेरै नै छ। र हामीले विगत धेरै वर्षदेखिको यस्तै सामाजिक कार्यहरू र यस्तै सचेतनामूलक कार्यक्रमहरू, यो खोला नाला सरसफाइदेखिको लिएर पुल निर्माणदेखिको लिएर त्यो कार्य त गरेको नै थियौँ र भावी जीवनमा पनि हामीले यस्तै प्रकारको असल असल सामाजिक कार्यहरू हामी गर्दै लानेछौँ भनी हामी घोषणा गर्दछौँ।